हेलो टासिदेलेक, नमस्कार सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई। सदाझै आज पनि मैले एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। भिडियो हजुरहरूले अगाडि थम्बनेल हेर्नु भएर थाहा पाउनु भइसक्यो होला। आजको हाम्रो भिडियो चाहिँ रक्सीको, जाड रक्सीको बारेमा चाहिँ रहेको छ। अब यो जाड रक्सीको चाहिँ के रहेछ त? अब पहिला भगवान गौतम बुद्धले चाहिँ 35 बुँदामा चाहिँ के के भन्नुभएको रहेछ त, त्यसको बेफाइदाहरू, त्यो चाहिँ मैले यो भिडियोमा राखेको छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला। अब लागौँ भिडियोतर्फ।
जाड रक्सी सेवन र त्यसबाट हुने हानिबारे उल्लेख गर्दा जाड रक्सी पनि एक प्रकारका विषालु पेय पदार्थ हुन् भनी हामीले बुझ्नुपर्दछ। जाड रक्सीको उत्पत्ति र त्यसको सेवन गर्ने प्रचलन प्राचीन समयमा देव तथा असुरले सागर मन्थन गर्ने बेला सबै सत्व प्राणीहरूको प्राणलाई हरण गर्ने एक विशाल कायरूपी जन्तु उत्पन्न भएको थिए। उक्त जन्तु मारहरू अर्थात् नकारात्मक शक्तिहरूको दुष्प्रभावबाट उत्पन्न भएकाले जाड रक्सी पनि एक प्रकारको विषालु सेवन गर्न नहुने पदार्थको रूपमा चिनिन्छ। जाड रक्सीको दोष र त्यसबाट हुने बेफाइदाको बारे उल्लेख गर्नुपर्दा इतिहास र आगमहरूमा यसरी व्याख्या गरेको छ। एक समयमा एकजना शील पालन गर्ने भिक्षुले एउटा भट्टीमा बासका निम्ति अनुरोध गर्दा त्यस भट्टीका स्त्रीले त्यस भिक्षुलाई एक शर्तमा मात्र बास दिन्छु भनिन्। उक्त शर्त अनुसार ती स्त्रीले एक हातमा जाँड र अर्को हातमा खसी डोर्याउँदै नजिक आएर यसो भनिन्, हेर, तिमीले कि त यो खसीलाई काट्नु पर्दछ कि त जाँडलाई पिउनै पर्ने हुन्छ। यदि तिमीले खसी पनि नकाट्ने र जाँड पनि नपिउने हो भने तिमीले मसँग रात बिताउनु पर्ने हुन्छ। यस्तो सुनेपछि शीलवान भिक्षुले त्यस स्त्रीलाई यसो भने, हेर्नुहोस्, मैले न त खसी काट्न सक्छु, न त जाँड नै पिउन सक्छु, न त म तिमीसँग नै रात बिताउन सक्छु। म एक शीलवान भिक्षु भएकोले मैले त्यस्तो कुनै पनि कर्म गर्न सक्दिनँ। यत्तिकैमा ती भट्टीका स्त्रीले भिक्षुलाई यी तीन काम मध्ये एउटा काम चाहिँ तिमीले जसरी पनि गर्नै पर्छ भनी जिद्दी गरिन्। यसरी उसको जिद्दीलाई टार्न नसकी त्यस भिक्षुले एकछिन शान्त भएर यसरी सोचे, यसरी यो अलिकति जाँड पिएमा दोष कम लाग्ने भएकोले काटमार गर्नुभन्दा यसै जाँडलाई पिउनु पर्ला भन्ने सोची जाँड पिए। यसरी जाँड पिएको केही क्षणपछि मात लागेपछि तिनै भट्टीका स्त्रीप्रति काम वासनाले व्याकुल भए। त्यसपछि मात लागेको सुरमा खसी पनि काटे र त्यसका साथसाथै त्यस स्त्रीसँग पनि बसेको थिए। यसरी जाँडको सेवनबाट संवरच्युत अर्थात् शीलभ्रष्ट भई ठुलो गल्ती हुन पुगेको थिए। दोस्रो आगममा मुदिताले युक्त सूत्र भन्दा भगवान गौतम बुद्धले यसरी वर्णन गर्नुभएको छ। मुदिताले युक्त अन्नको जाँड निगार प्रमादीको 35 दोष यिनीहरू हुन् भनी बुझ्नुपर्दछ। ती दोषहरू चाहिँ के के रहेछ त भन्दा यस जुनीमा धन सम्पत्तिको नाश हुन्छ, रोग व्याधिले ग्रस्त हुन्छ, झैझगडा उत्पन्न हुन्छ, अनर्थमा अथक प्रयासहरू गरिरहन्छ, बदनामी र बेइज्जतहरू जस्ता खेप्नु पर्ने हुन्छ, प्रज्ञामा ह्रास आउन थाल्दछ, प्राप्त हुने धन सम्पत्ति पनि प्राप्त गर्न सकिँदैन, सुख वैभव क्षय भई दुःख कष्ट सुरु हुन्छ, विचार र विश्लेषण गर्ने शक्ति क्षीण भएर जान्छ, मादक पदार्थको सेवनले गर्दा मतिमा आवरणहरूले ढाक्दछ, मनोबल र शक्ति घट्दै जान्छ, आमालाई आमाको दर्जामा राख्न सक्दैन, कुशल मूल र दोष शोधन गर्ने कर्मलाई त्याग्दछ, राम्रो कुलबाट पतन भएर जान्छ, उत्तम कुल भनेर सेवा सत्कार गरिँदैन, भगवान बुद्धप्रति आदर र सत्कार हुँदैन, धर्मप्रति श्रद्धा घटेर जान्छ, सङ्घप्रति आदर र सम्मान गर्न सक्दैनन्, राम्रो शिक्षा दीक्षा लिनुमा रुचि घटेर जान्छ, जाँड रक्सी सेवन गर्नाले शील भ्रष्ट भएर जान्छ, सबै इन्द्रियहरू मलिन र क्षीण भएर जान्छ, प्रमादी भई स्त्रीहरूप्रति आसक्त बन्दछ। आफ्नो आफन्तजन, मित्रजन र गुरुहरूलाई त्यागिने स्वभावको बन्दछ। अरूको नजरमा ऊ कुलङ्गार र दोषी बन्दछ। अरू व्यक्तिले उसँग मित्रता गाँस्न रुचाउँदैनन्। धर्मले वर्जित गरेका कुराहरूमा उसको रुचि बढ्दछ। पाप कर्महरूलाई पूर्ण रूपले अँगाल्न पुग्दछ। सम्यक धर्मलाई पूर्ण रूपले त्याग्दछ। लाज शरम पचाएर मर्यादालाई पूर्ण रूपले भुल्दछ। कुलतमा फसे तापनि बुजुर्ग तथा विद्वत वर्गहरूलाई प्रश्न सोध्न नरुचाउने स्वभावको हुन्छ। प्रमादी भई उन्मत्त आचरण प्रस्तुत गर्दछ। तथागतहरूले अमृत वचनलाई ध्यान नदिने स्वभावको हुन्छ। यस्तो व्यक्तिको निम्ति निर्वाणको दूरी झन झन बढेर जान्छ। बहुला र पागलपनको आचरण देखाउनाले मृत्युपछि दुर्गतिमा पतन भएर नरकमा उत्पन्न हुन्छ। कथम कदाचित अर्को जुनीमा मान्छे नै भएर जन्मे तापनि पूर्वकृत वासनाका कारण ऊ स्मरण शक्ति गुमेको, बौलाहा र मानसिक सन्तुलन ठिक नभएको मनुष्यको जुनी लिएर जन्मन्छ। अन्नद्वारा बनिएको जाँड, निगार र उन्मत्त हुने मादक पदार्थको सेवनबाट लाग्ने 35 औं दोषहरूमाथि उल्लेखित अनुसार नै हुन्छ भनी सबैले बुझ्नु पर्दछ। यसै विषयमा विनय आगममा यसरी वर्णन गरिएको छ। जाँडको सेवन गर्नाले प्राणी रौरव नरकमा पतन हुन्छ। जाँड खुवाउने व्यक्ति पनि त्यही नरकको वरिपरि उत्पन्न हुन्छ भनी वर्णन गरिएको छ। तन्त्रमा यसबारे यसरी वर्णन गरिएको छ, जुन व्यक्ति जाँडले लट्ठ भएको हुन्छ त्यस व्यक्तिलाई अनेक प्रकारको बाधाहरू आइपर्दछ, यति भनिएको छ। यसै विषयमा तन्त्रमा यसरी पनि उल्लेख गरिएको छ, मात लाग्ने जाँडको सेवन अरूलाई कसैलाई प्रदान नगर्नु र सेवन पनि नगर्नु। सबै विघ्न बाधा र दोषहरू जाँड झैँ जाँड नै जाँड हो भन्ने तथ्यलाई सबैले बुझ्नुपर्दछ, यति भनिएको छ। यसै विषयमा उडियानका महाचार्य गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछेद्वारा यसरी पनि उल्लेख गर्नुभएको छ, ngakpa तथा तान्त्रिक योगीलाई पतन गराउने पनि मादक पदार्थ जाँड नै हुन्। जाँडमा काम शक्ति, द्वेष र मोह हुन्छ। ईर्ष्या, घमण्ड र अनेक प्रकारका दोष सबै अशुभ चिजलाई उत्प्रेरित गर्ने हेतु सँगै यसै जाँडमा समाहित हुन्छ भनी उल्लेख गर्नुभए झैँ सूत्र र तन्त्रहरूमा विस्तृत र व्यापक रूपमा यसबारे वर्णन गरिएको हुन्छ। तसर्थ हामीले के बुझ्नुपर्दछ भन्दा मादक पदार्थ सेवन गर्ने जो सुकैको पनि मन विचलित र विक्षिप्त हुने, आक्रान्त र अशान्त भई प्रमादी बन्न उदान्त स्वभावको बन्दछ र अनेक प्रकारको क्लेशहरूले गर्दा बिना कारण अरूको मन विचलित पार्ने र बिना अर्थ झैझगडा गरी वरिपरिका समाजमा अशान्ति सृजना गर्ने जस्ता अनेक प्रकारको दोषहरू जाँड रक्सीबाट नै सुरु हुन्छ। यसरी अत्याधिक मादक पदार्थ सेवन गर्ने व्यक्तिको मतिभ्रष्ट भई बौला जस्तै गरी उनको त्रिद्वार अर्थात् तन, मन र वचनको आचरणहरू पनि दुष्ट हुन्छ। उसको पुण्य, भाग्य र कुशल मूल नाश भई चिताएको कुनै पनि कुराहरू पूर्ण हुँदैन। अरूमाझ दुष्ट आचरण देखाउने र मान मर्यादा हराएको कारण ऊ भ्रमित भई उसको विवेकले के सही हो र के गलत हो भनेर छुट्याउन नसक्ने अवस्थामा पुग्दछ। यसरी त्याग्नुपर्ने के हो र ग्रहण गर्नुपर्ने के हो भनी नबुझी अन्धधुन्द तवरले कुकर्महरू गरिरहँदा अनेक प्रकारको दुःख कष्टहरू आइपर्ने हुन्छ। घर परिवारमा मातापितासँग बिना कारण मनमुटाव र झैझगडा सिर्जना हुन्छ। सानैदेखि यस्तो कुलतमा फसेमा अमूल्य जीवन फगतमा बर्बाद हुने र उमेर ढल्कँदै गइसकेपछि अनेक प्रकारको रोग व्याधि लाग्दछ। साथै मृत्यु पर्यन्त दुर्गतिमा पतन भई नरकमा परी अनन्तकालसम्म भयङ्कर दुःख कष्ट भोग्नुपर्ने र एकपछि अर्को भोग्दै अनन्तकालसम्म तडपिरहनु पर्ने हुन्छ।
तत्पश्चात सबै प्रकारका दोष अर्थात् पाप उत्पत्तिको मुहान, सबै दुःख पीडाहरूको जरो, अपशब्द, दुर्वचन, झैझगडा र अनेक प्रकारको अशुभ र अमङ्गल अवस्था सिर्जना गर्ने अरू केही चिज नभई केवल जाड रक्सी नै हुन्। जाड रक्सी सेवन गरिरहेकाहरूले पनि यस भिडियोलाई राम्रोसँग हेर्नुभई, राम्रोसँग सुन्नुभई, मनले एकपल्ट राम्रोसँग सोच्नु अनि मादक पदार्थलाई त्याग गर्ने प्रण गर्नुपर्दछ। सुख शान्ति र समृद्धिका लागि, कार्य सफलताको लागि, सुखी जीवन बनाउनका निम्ति अहिलेसम्म जाड रक्सी सेवन नगरेकाहरूले पनि भविष्यमा सबै प्रकारको दुःख र कष्टहरू यसैबाट सिर्जना हुने तथ्यलाई बुझी कदापि जाड रक्सी सेवन गर्दिन भन्ने कडा प्रतिज्ञा र अठोट गर्नुपर्दछ। यसरी मादक पदार्थको सेवनलाई सदाको लागि त्याग्दछु भनी सदा सजग र संयमित रहनु अति आवश्यक छ।